गर्नुहोस् हजुरको रेडियो।
हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। हजुरको रेडियो 102.1 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम एसएमएस दोहोरीको पर्खाइमा रहनुभएका, बस्नुभएका तपाईँ तमाम तमाम आदरणीय श्रोतामनहरूमा रात्रिकालीन लोकसङ्गीतको अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता श्रीराज महत। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुनिरहनु भएको छ। नेपाली लोकगीत सङ्गीत सम्बन्धी रहेको छ कार्यक्रम एसएमएस दोहोरी। हामी हप्ताको सातै दिन राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि तपाईँको माझमा उपस्थित हुने गर्दछौँ अनि तपाईँले पठाउनुभएका म्यासेज साथसाथै रोजाइमा पार्नुभएका लोकदोहोरी भाका अनि साथसाथै रमाइला कुराकानीहरू गर्दै गर्दै अगाडि बढ्नेछौँ। सुन्दै हुनुहुन्छ भन्ने आशा पनि लिएको छु। कार्यक्रमलाई सेयर गरिदिनु होला पनि भन्न चाहन्छु, होइन? मनपर्छ भने कार्यक्रमलाई सेयर गरिदिनुहोस् अनि साथीभाइ आफन्तले पनि सुन्न पाउनुहुन्छ। मन पर्दैन भने ठिकै छ, के कुरा मन परेको छैन त्यो कुरा भनिदिनु होला पनि भन्न चाहन्छु। जबरजस्ती चाहिँ गर्दिनँ होला, सुन्नै पर्छ भन्ने कुरा छैन। जे होस्, मनपर्छ, राम्रो लाग्छ भने सुनिदिनुहोस्, माया गरिदिनुहोस् भन्ने चाहिँ बानी छ मेरो, होइन? त्यही भएर पनि सुनेर साथ दिनुहोला, कार्यक्रमलाई सेयर गरिदिनु होला भनेको। अनि साथसाथै अब म्यासेजहरू पठाउन सक्नुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज सामाजिक सञ्जाल फेसबुकमा। त्यस्तै गरेर अरू त कहाँ पठाउन सक्नुहुन्छ, त्यही मात्र हो क्यारे है। ल ठिक छ, कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहोला पनि भन्न चाहन्छु। त्यस्तै गरेर यति बेला रातको समय छ, 10 बजेर 16 मिनट गइसकेको छ। जबसम्म तपाईँको माया रहन्छ तबसम्म चाहिँ आउने गर्छु, उपस्थित हुने गर्छु। यो एउटा मेरो के भन्छ बाचा भयो जस्तो है, बाचा बाचा। तर साथ हुनु पर्यो, माया हुनु पर्यो पनि भन्न चाहेँ। अनि सुनेर साथ दिनुहोला भन्न चाहेँ। नाइट ड्युटी गर्दै हुनुहुन्छ होला, खाना खाएर बेडमा पल्टिएर हामीलाई सुन्दै हुनुहुन्छ होला पनि भन्न चाहेँ। साथसाथै अब काम गर्दै पनि हुनुहुन्छ होला, पढ्दै हुनुहुन्छ होला, होइन? जहाँ जसरी जस्तो अवस्थामा रहेर सुनेर साथ दिइराख्नु भएको छ, सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। भन्दै अब कुराकानी यस्तै हो। कार्यक्रमको सुरुवात गर्न चाहन्छु तपाईँको माझमा यति बेलाको समयमा एउटा गीत छ। यो गीत तपाईँको माझमा राखेर कार्यक्रमको सुरुवात गर्न चाहन्छु। यति बेलाको समयमा तपाईँको माझमा राख्न चाहन्छु मुना मदन गीतको बोल रहेको छ। आवाजमा हुनुहुन्छ रामजी खाँड टिका भन्दा पनि सीमा नेपाली, रामजी खाँड र सीमा नेपालीको सुमधुर आवाजमा गीत तपाईँको माझमा यति बेलाको समयमा कार्यक्रमको सुरुवातमा, त्यसपछि आउँछु। रेडियो सुन्दै गर्नुलाई त।
जुन रुन्छ हेरेर तारालाई, हाम्रो माया देखाउला सारालाई, मुना र सास रहन्जेलसम्म नजानु है छोडी। हेरेर तारालाई हाम्रो माया देखाउला सारालाई, मुना र मदन जस्तै बनाउनु छ जोडी। मनमुटुमा तिमी नै तिमी नै छौ सानो, एक मुठी सास रहन्जेलसम्म नजानु है छोडी। मनमुटुमा तिमी नै तिमी नै छौ सानो, एक मुठी सास रहन्जेलसम्म नजानु है छोडी।
मैले माया गरौँला एक राति, देखाउनलाई होइन नि पिरती, मुना र मदन जस्तै बनाउनु छ जोडी। मनमुटुमा तिमी नै तिमी नै छौ सानो, एक मुठी सास रहन्जेलसम्म नजानु है छोडी। गरौँला एक राति, देखाउनलाई होइन नि पिरती, मुना र मदन जस्तै बनाउनु छ जोडी। मनमुटुमा तिमी नै तिमी नै छौ सानो, एक मुठी सास रहन्जेलसम्म नजानु है छोडी। मनमुटुमा तिमी नै तिमी नै छौ सानो, एक मुठी सास रहन्जेलसम्म नजानु है छोडी।
मुना मदन गीतको बोल तपाईँको माझमा, गीत तपाईँको माझमा राखेर कार्यक्रमको सुरुवात गरिसकेको छु। आवाजमा म श्री राज छु, साथमा तपाईँ हुनुहुन्छ। यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ भन्ने आशा छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। अनि कस्तो लाग्दैछ कार्यक्रम, सरसल्लाह सुझाव दिनुहोला पनि भन्न चाहन्छु। मेसेजहरू पनि पठाउन सक्नुहुन्छ, लेख रचनाहरू पनि पठाउन सक्नुहुन्छ। कार्यक्रम मनपर्छ भने सेयर गरेर पनि साथ दिन सक्नुहुन्छ। तपाईँको इच्छा, मैले त सधैँ भन्ने गरेको छु, मुटु झिकेर तपाईँको माझमा राखिदिएको छु। त्यसलाई फ्याल्ने हो अथवा जतन गरेर राख्ने हो, तपाईँमा भर पर्छ। यतिमै कुरा टुङ्ग्याउन चाहन्छु। मेसेजहरू पठाउन सक्नुहुन्छ सामाजिक सञ्जाल फेसबुकमा पनि भन्न चाहे। धेरै साथीहरूले सुन्नुहोस्, होइन, सुन्न पाउन् भन्नुहुन्छ भने कार्यक्रमलाई पनि सेयर गरिदिनु होला पनि भन्न चाहन्छु, किनकि म यति बेला रामेछाप बजारमा छु, होइन, देश तथा विदेशमा पुग्न चाहन्छु तपाईँको माध्यमबाट। भनिन्छ नि, मेरो आँखा दुईटा छन्, म तपाईँहरूको आँखाबाट संसार हेर्न चाहन्छु रे के, होइन? मेरोमा तपाईँको आँखा मिसियो भने अझ राम्रोसँग यो संसार निहाल्न पर्दैन त, निहाल्न चाहन्छु जस्तो लाग्छ, हेर्न चाहन्छु म पनि भन्न चाहेँ। हुन त गफ लाए जस्तो, गफ लाउन आउँदैन, आजसम्म गफ गर्न आएन, गफ हान्न आएन। कुरा यस्तो भयो। ठिक छ, 10:22 भइसकेको छ। मेसेजहरूतर्फै लाग्न चाहन्छु म। फटाफट मेसेज, होइन, मेरा कुराहरू धेर भयो भन्ने पनि कुराहरू आउँछ कहिलेकाहीँ, त्यही भएर पनि मेसेजतर्फ लाग्न चाहन्छु, गीतहरू राख्न चाहन्छु बरु। यति बेला घाइला बिरमान सुनुवार हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ उहाँले पनि, होइन, मिडियालाई धेरै माया गर्ने मान्छे हुनुहुन्छ।
पाँचतर्फे दिम सिलौटे नगरपालिका 3बाट हो भन्नुहुन्छ। शुभरात्रि, have a sweet dreams भन्नुहुन्छ। आरजे लेखक बान्तवा राई, अस्मे सोताङ, अन्जान थुलुङ, रचना चौहान बिष्ट, मुना घिसिङ, मिडिया प्रेमी कीर्ति छेत्री, एलिना आले मगर, बिहानी अनुष्का, सोना कन्दुङ्गा, निरुता राई, शेर्पेनी सोनिम, मेनुका नेवार निमेनु, त्यस्तै हिर्सु राई, कान्छी राधा, पवित्र राई, हिराबहादुर लकाई, मुना मुखिया, काली भूमिका, मनकुमारी कान्छी कुलुङ, अप्सरा खड्का, एलिना राई, जुनु दिवानी तिगेला, त्यस्तै हिक्मत साई, युनिका पुमाहाङ राई, त्यस्तै विजय पौडेल, रमला कुलुङ राई, कमला मुखिया, भोटिया विपना, त्यस्तै पूर्वली आकाश राई, मिडिया प्रेमी निर्मला उनेम, बान्तुवा सोफिया राई लगायत सबैमा सम्झना माया छ है भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। सोना कन्दुङ्गा हुनुहुन्छ, सेवारो नमस्कार, शुभरात्रि छ आरजे श्रीराज महत सर, हजुर सोझो मान्छे, हजुरलाई धेरै सम्झना माया छ है भन्नुहुन्छ। अनि साथसाथै उहाँले भन्दै हुनुहुन्छ, आवाज सुन्न नि तपाईँ आजभोलि देख्न नपाएर चिन्तित छु म, तपाईँ आउनु भएन भिडियो लाइभमा, खल्लो छ भन्नुहुन्छ। ठिक छ, कुनै दिन आउँला, कुनै दिन कुनै पल, होइन? भन्छ नि चलचित्रमा त्यो, के अरे, देवदास चलचित्र हेर्नुभएको छ कि छैन? रुवाउँदो रहेछ, चलचित्रले रुवाउँछ पनि। अन्तिममा जसरी भए पनि तिम्रो घरको आँगनमा टेकेर मात्र म बिदा लिन्छु भन्ने हुन्छ नि डायलग, होइन? अन्तिममा जसरी तिमीले चाह्यौ, ठिक छ, तिम्रो इच्छा पनि पुरा गरौँला। अन्तिममा जसरी भए पनि तिम्रो आँगनमा टेकेर मात्र मेरो सास जान्छ, अथवा अन्तिममा भए पनि म तिम्रो घरको आँगनमा टेकिन्छु भन्ने त हुन्छ नि त, होइन? त्यस्तै इच्छा पुरा गरौँला कुनै दिन कुनै बेला भन्न चाहेँ। अनि साथसाथै कार्यक्रमलाई चाहिँ सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। अप्सरा खड्का, सबिना कन्दुङ्गा, अन्जिता ठकुरी, अप्सरा बस्नेत, सुनिता भण्डारी, सृजला सापकोटा, श्रीराज महत, एमए जिरेल, देवमान देवान, टिकराम घिमिरे, प्रेम भण्डारी, प्रेम खड्का, टिकराम सुनुवार, सुसन थामी, जोसना आयु, मेनुका श्रेष्ठ, विनिता गिरी, अन्जान थुलुङ, विश्वजित जिमे, कल्पना साम्पाङ, लक्ष्मी वर्मा, कमल मुटु पौडेल, त्यस्तै युक्त प्रसाद श्रेष्ठ लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। लुमाकान्त पोखरेल शर्मा हुनुहुन्छ, सबैमा सम्झना माया छ है भन्नुहुन्छ। राजु तिमल्सिना हुनुहुन्छ, सबैमा शुभरात्रि छ है भन्नुहुन्छ। त्यस्तै गरेर धनु गजमेर हुनुहुन्छ, दादा नमस्कार, म आएँ है तीर चलाउनको लागि भन्नुहुन्छ। खाना लिनुभयो त, आराम हुनुहुन्छ त भन्नुहुन्छ। माया लागेर आएँ भन्दै हुनुहुन्छ, होइन? ठिक छ, माया लाग्नुपर्छ। त्यस्तै गरेर हुनुहुन्छ यति बेला लुरी डन हुनुहुन्छ, एकदम लुरी हुनुहुँदो रहेछ, डन हुनुहुन्छ। लुरी मान्छे डन कसरी बन्यो? अचम्म छ भाइ, यो चाहिँ हुँदैन है। आजसम्म लुरे मान्छे डन बनेको देखेको छ त? छैन नि त। या ज्यान भएका मान्छे मात्र ज्यान भनौँ डन देखेको छ मैले चाहिँ। रामेछाप घर भइहाल्छ, काठमाडौँबाट सुन्दैछ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर हुनुहुन्छ यति बेलाको समयमा राजु तिमल्सिनाले सबैमा शुभरात्रि छ भन्नुहुन्छ। त्यस्तै गरेर यति बेला हुनुहुन्छ मेसेज पठाउनु भएको छ, हिक्मत साई हुनुहुन्छ। शुभ सपनी नमस्कार हजुर, सन्चै हुनुहुन्छ? रेडियो सुन्दैछु है हिमाञ्चल मनालीदेखि भन्नुहुन्छ। दाइ मिलन भण्डारी, जीवन कार्की, घाइला बिरमान सुनुवार, मिनु लमतरी मगर, प्रेम भण्डारी, हेमन्त कुमार, घनश्याम खड्का, दिल तारामी, अभागी छिरिङ योन्जन, ऋतु थोकर तामाङ, केशव खत्री, त्यस्तै गरेर देवेन किशोर अन्जान, डम्बर ठकुला, निष्पक्ष कृष्ण, अर्जुन कृष्ण बिन्दास, बहिनी भगवती बडवाल, त्यस्तै गरेर उमा ढुङ्गेल, होइन, सुमिला शेर्पा, हिराबहादुर लकाई, ल गुरुङ भान्जी, राजकुमारी केसी, कमल पौडेल, साली अञ्जना साई, आशिष मसाई अनि दुलु 5मा रहने घर परिवार लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। प्रेम भण्डारी हुनुहुन्छ। हेलो हजुर, दर्शन नमस्ते, मोरङबाट प्रेम भण्डारी। हजुरको कार्यक्रम राम्रो लाग्छ, म नियमित एफबी लाइभबाट सुन्ने गर्छु। हजुरको यो कार्यक्रमबाट साथीहरू सम्झिनु पर्दा सबिना दुमी राई, सुना कन्दुङ्गा, काली कमला उनेम अनि मिडिया प्रेमी निर्मला उनेम, पूजा युङहाङ, उमा ढुङ्गेल, हिट्सु राई, मुना कोइन्सिबी, प्रतीक्षा चामलिङ राई, पवित्र राई, त्यस्तै गरेर मगर्नी मगर्नी, प्रकृति लिम्बू, त्यस्तै गरेर लिम्बुनी साझा, घाइला बिरमान सुनुवार, प्रतीक्षा राई, मिडिया प्रेमी मगर्नी आयुषा, राई अनिता, अञ्जली श्रेष्ठ, मुना घिसिङ, किराँती अञ्जना, सोमिला शेर्पा, अञ्जना त्रिप्यारी साम्पाङ, कल्पना साम्पाङ, सरिता लिम्बू, गुराँसरो सुसरा, भूमिका भण्डारी, अनिता भण्डारी, पूजा चामलिङ, कपिला चामलिङ राई, त्यस्तै दिलदुखी रेणु राई, रिता राई रोदन लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर हुनुहुन्छ यति बेला इलामेली कृपा हुनुहुन्छ। शुभरात्रि मनोज कार्की, सुजन थापा, दादा अर्पण, कपिल, नवीन एन्ड अल भन्नुभएको छ। त्यस्तै गरेर हुनुहुन्छ यति बेला पूर्वेली राज श्रेष्ठ हुनुहुन्छ। हेलो ब्रो, म पनि आएँ है, अनि हाम्रोमा पनि भयो त। अनि के छ रामेछाप डाँडाको खबर? सबै साथीलाई मिठो सम्झना माया भन्न चाहन्छु है भन्नुहुन्छ। विष्णु परियार हुनुहुन्छ। हेलो दादा नमस्ते, के छ खबर? सन्चै हुनुहुन्छ भन्नुहुन्छ। सानो मचाबारीबाट सम्झिनु पर्दा बाबा, मम्मी, बुनु भान्जी, होइन, बुनु भान्जी, लियाना, दादा उमेश, सुजन भाइ, कृष्ण, सुभाष, विशाल लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। अतम आस्था हुनुहुन्छ। मिस you Amit, Rajkumar Adhikari, Suman Rai, पल छेत्री, it's me अतम आस्था, इलाम राइट now अलीबाट भन्नुहुन्छ। ATTM होइन, अतम हुनुहुन्छ। त्यस्तै गरेर धन गजमेर हुनुहुन्छ। दादा पानको पसल भन्ने भाका राखिदिनु पर्यो भन्नुहुन्छ। अनि यो गीत सबैमा समर्पण गर्न चाहन्छु भन्नुहुन्छ। ठिक छ, राख्नेछु, नराख्ने भन्ने हुन्न, होइन? तर कार्यक्रमलाई चाहिँ सेयर गरिदिनु भन्न चाहेँ। कार्यक्रमलाई सेयर गरिदिनु होला, धेरै साथीहरूको माझमा पुर्याइदिनु होला पनि भन्न चाहन्छु। श्रीराज महत लोभी हो भन्छन् क्यारे, लोभी त लोभी हो है, म हल्का लोभ लाग्छ मलाई, त्यही भएर पनि भन्न चाहेँ। यति बेला म्यासेजतर्फ म लाग्छु। अशोक नेपाली हुनुहुन्छ, कार्यक्रम सुन्दैछु मन्थलीबाट, सबैमा सम्झना माया छ भन्नुहुन्छ। मनकुमारी कान्छी कुलुङ हुनुहुन्छ, सङ्खुवासभाबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। लक्ष्मण मगर हुनुहुन्छ, उहाँले पनि कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। पाखरीबास 2 धनकुटा हाल मलेसियाबाट। घर परिवार खाँदबारीमा हुनुहुने घर परिवारमा पनि मिठो सम्झना, साथमा साथीहरू गीता मगर, देव बास्कोटा, सुस्मिता राई, प्रतीक्षा चामलिङ राई, अप्सरा छेत्री, भूमिका राई, रमला कुलुङ राई, मिडिया प्रेम निर्मला उनिम, सपना शाह शङ्कर, टिकराम सुनुवार, पवित्र राई, जेबिका कुङ, छमन कुमारी कान्छी कुलुङ राई, अनिता दिप्सन फम्बो लिम्बू, माया माया, बिमला मगर, कुमार पूर्वेली कान्छा, माया राई, सबिना दुमी राई, कमल श्रेष्ठ, रिता राई रोदन, सोनिसा राई, दिपा मगर, घायल बिरमान सुनुवार लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। अनि अर्को एउटा कुरा भन्न चाहन्छु, आज अप्रिल फुल अर्थात् मूर्ख दिवस, को कसले कसलाई मूर्ख बनाउनु भयो अनि रियाक्सन प्रतिक्रिया के भयो पनि भन्न चाहन्छु, होइन? रियाक्सन पनि आउँछ नि त, प्रतिक्रिया के आयो, कस्तो भयो, तपाईँलाई कसले अप्रिल फुल बनायो, मूर्ख बनायो, होइन, भन्न सक्नुहुन्छ। कस्तो रह्यो आजको दिन, यसो सर्ट एन्ड स्विटमा भन्न सक्नुहुन्छ, भनिदिनु होला पनि भन्न चाहेँ। एउटा गजल रहेछ, गजल वाचन गर्नुभन्दा अगाडि भन्दा पनि मेरो कुराहरू त म राखिहाल्छु। यति बेला गजल नै वाचन गर्न चाहन्छु। तपाईँ समर्थक पनि के यसरी बन्नुहुन्छ, दिशामा झिँगा बसेको जसरी बन्नुहुन्छ। तपाईँ समर्थक पनि के यसरी बन्नुहुन्छ, दिशामा झिँगा बसेको जसरी बन्नुहुन्छ। चोट सहनुपर्छ, टुक्रिएर भुइँमा खस्नुपर्छ भन्नुहुन्छ। चोट सहनुपर्छ, टुक्रिएर भुइँमा खस्नुपर्छ। जानाजान किन मादलको खरी बन्नुहुन्छ, जानाजान किन मादलको खरी बन्नुहुन्छ। नेतासँग मात्रै हुन्छ रूप गुण फेर्ने कला, नेतासँग मात्रै हुन्छ रूप गुण फेर्ने कला। कहिले पाती त कहिले बाबरी बन्नुहुन्छ, कहिले पाती त कहिले बाबरी बन्नुहुन्छ। खासै केही हुन्न मान्छे डराउँछ मान्छेसँग, खासै केही हुन्न मान्छे डराउँछ मान्छेसँग। गाउँ छोड्ने दया हराउने सहरी बन्नुहुन्छ, गाउँ छोड्ने दया हराउने सहरी बन्नुहुन्छ। घर समाज देशको प्यारो बन्न नसकेर, घर समाज देशको प्यारो बन्न नसकेर नेताकै पाउको धुलो मरिमरि बन्नुहुन्छ, नेताकै पाउको धुलो मरिमरि बन्नुहुन्छ। तपाईँ समर्थक पनि के यसरी बन्नुहुन्छ, दिशामा झिँगा बसेको जसरी बन्नुहुन्छ भन्नुहुन्छ एमो जिरेलले। एउटा शब्द अलिकति उ भयो, तर वास्तविकता यही हो। जिरी दोलखाबाट सुन्दैछु भन्नुहुन्छ, एमो जिरेल भन्नुहुन्छ। अनिसा सुनुवार, पलपल राई, त्यस्तै सुना कामदुङ्गा, सरिता राई, सुनिता कार्की, मिडिया प्रेमी राई, राजकला, त्यस्तै गरेर कोपिला चामलिङ राई, अनि त्यस्तै गरेर बेलिया छामी, रिता राई रोदन, मनिषा मनु, सन्ध्या थामी, सोनिया सोनिया, अन्जिता मल्ल ठकुरी, जोया थापा मगर, मुना भण्डारी, सुरेश थापा लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु पनि भन्न चाहेँ। के कस्तो लाग्यो कार्यक्रम भनिदिनु होला। दुखी आत्माले पनि सुन्दैछ है भन्नुहुन्छ। जनक रजाली मगरले पनि सबैमा सम्झना माया छ है भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु भन्दै यति बेला अर्को एउटा गीत राख्न चाहन्छु तपाईँको माझमा। यति बेलाको समयमा राख्न चाहन्छु पानको पसल, खेम सेन्चुरी अनि मेलिना राईको सुमधुर आवाजमा रहेको गीत। त्यसपछि आउँछु। रेडियो सुन्दै गर्नुहोला, मेसेजहरू पनि पठाउँदै गर्नुहोला है त।
पसला। ए सबै कुरा राम्ररी हेरेमा, सुख दिन सक्दिन के रे म पानको पसला। ऐ मेरो त घर छैन दिलमा बसला। ऐ मेरो त घर छैन दिलमा बसला। ऐ मेरो त घर छैन दिलमा बसला।
चाहिँदैन सुन चाहिँदैन हिरा नि, लाउन पाए काखैमा सिरानी पानको पसला। ए चाहिँदैन सुन चाहिँदैन हिरा नि, लाउन पाए काखैमा सिरानी पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला। ओइ मेरो त घर छैन दिलमा बसला। ओइ मेरो त घर छैन दिलमा बसला।
राम वनवास मदन गए लासामा, बसेको छु म तिम्रै आशामा पानको पसला। ओइ राम वनवास मदन गए लासामा, बसेको छु म तिम्रै आशामा पानको पसला। ऐ मेरो त घर छैन दिलमा बसला। ऐ मेरो त घर छैन दिलमा बसला। ऐ मेरो त घर छैन दिलमा बसला।
तिमीलाई ढोका मलाई नि ढोका ल, राख दिलमा लाएर चुक्का ल पानको पसला। हे तिमीलाई ढोका मलाई नि ढोका ल, राख दिलमा लाएर चुक्का ल पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला। ओइ मेरो त घर छैन दिलमा बसला। ओइ मेरो त घर छैन दिलमा बसला।
कार्यक्रम एसएमएस दोहोरी अन एयर भइराखेको छ। आवाजमा म श्री राजमा छु। तपाईँले पठाउनुभएका म्यासेजहरू वाचन गरिरहेको छु। नम्बर त होइन क्यारे, म्यासेजहरू वाचन गरिरहेको छु। रातको समयमा फोन लिने गरेका छैनौँ। ठिक छ, म्यासेजहरू पठाउन सक्नुहुन्छ सामाजिक सञ्जाल फेसबुकमा। तपाईँले पठाउनुभएका म्यासेजहरू वाचन गरिरहेको छु। किन मन कतै गइराखेको छ कि जस्तो लाग्छ म आफैले आफैलाई, होइन? कुन त आवाज कस्तो धोका दिइराखेको छ जस्तो लागिरहेको छ। झन् त्यहाँमाथि आवाज भन्दा पनि अर्को कता कता गइराखेको छ है कुराहरू पनि। ल ठिक छ, यति बेला म्यासेज भन्दा पनि एउटा भन्न मन लाग्यो। मलाई त बनाएन नि दादा, दादा मन पर्दैन, कसैले ढाँटेको कसैलाई ढाँटेको भन्नुहुन्छ धनु गजमेर। मैले त बनाइनँ दादा भन्दै हुनुहुँदो रहेछ। सरी है, पढ्न नजान्नु पनि यस्तै छ, हेर्नुहोस् न के गर्नु। कालो अक्षर भैँसी बराबर बराबर के बराबर भन्नुहुन्थ्यो मम्मी बाबाले बेलामा पढ भन्दाखेरि पढ्न जानिएन होइन। अब स्कुलतिर गइएन, गुच्चा खेल्न गइयो, अहिले पढ्न आउँदैन, गाह्रो छैन त मलाई। ठिक छ, त्यतातिर नजाउँ। यो चाहिँ साँच्चीकै हो, हेर्नुहोस् न, कका नाममा डमरू what to do भन्थे, मलाई बुवाले भन्नुहुन्थ्यो। ए ल ठिक छ, होइन अब हेर्नुहोस् न, गाह्रो छैन त, त्यही भएर पढ्नुपर्छ, यताउति नगरिकन भनेको नि, के गर्नु। ठिक छ, यति बेला म्यासेजभन्दा पनि म एउटा यो सायरी जस्तो रहेछ, सायरी भन्दा पनि केही कुराहरू रहेछ, भन्न मन लाग्यो होइन, सुनाउन मन लाग्यो। सुन्नुहोस् ल, छोटो मिठोमा छ, छोटो मिठोमा सुनाउँछु। टाढा छौ कतै मेरो ठाउँमा अर्कालाई पो राख्छौ कि भनेर डर लाग्छ नि माया। ए, यो त भनाइ पो रहेछ है। टाढा छौ कतै मेरो ठाउँमा अर्कालाई पो राख्छौ कि भनेर डर लाग्छ नि माया। कति शङ्का गर्छौ भनेर नभन न, शङ्का गर्ने भनेकै आफ्नो मान्छेलाई त हो, नत्र यो दुनियाँको मलाई के नै मतलब छ र माया भनिरहेछ क्या डायलग जस्तो होइन।
टाढा छौ, कतै मेरो ठाउँमा अर्कैलाई पो राख्छौ कि भनेर डर लाग्छ नि माया, कति शङ्का गर्छौ भनेर नभन न। शङ्का गर्ने भनेकै आफ्नो मान्छेलाई त हो, नत्र यो दुनियाँको मलाई के नै मतलब छ र माया भन्नुहुन्छ। ठिक छ, मैले सामाजिक सञ्जाल मार्फत साभार गरेको हो। मलाई यस्ता कुरा त आउँदैन, जे भए पनि हो जस्तो लाग्यो, शङ्का गरिन्छ जस्तो लाग्छ, होइन? के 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 कुराहरू त भनिन्छ नि, भनिँदैन र? तपाईँले मन पराएको व्यक्तिलाई, तपाईँले मन पराउनु भएको मान्छेलाई केही कुराहरू भन्न सक्नुहुन्छ होला नि, भन्नुहुन्छ होला नि, फलानुसँग नबोल है अथवा नबोल्नु है, त्यो केटीसँग चाहिँ बोलेको थाहा पायो भने मैले जानेको छु भन्ने हुनसक्छ। नत्र आजकल त अब यो म्यासेज सेयर गर्ने हो क्यारे, होइन? के सेयरिङ भन्ने हुँदो रहेछ क्यारे, सेयर गरेर ल हेरौँ त, हेरौँ बोलेको छ कि छैन भन्ने पनि हुनसक्छ है। विभिन्न चिज हुँदो रहेछ आजकल त, गाह्रो छ नि। ठिक छ, यस्तै हो। लभ गर्नेहरूलाई, हामी जस्तोलाई ढुक्क छ, आनन्द छ है भन्न चाहेँ। त्यही भएर पनि अब शङ्का गरिन्छ नि त, गरिँदैन? ओहो, यति राम्री मुरी छ, यति राम्री माया छ, होइन, भन्ने हुन्छ होला, अथवा नबोलै भन्ने हुन्छ, अथवा अहिलेको समाज यस्तो छ है भनेर पनि भनिन्छ होला। विभिन्न दृष्टिकोणले त भनिन्छ नि, शङ्का गरिँदैन र? जहाँ शङ्का छ त्यहाँ माया गरिन्छ अरे कि। शङ्कै नगर्ने अनि बिन्दास पाराले छोड्नेलाई चाहिँ अब त्यसमा चाहिँ के पाराले, एउटा त फुल विश्वास भएर अथवा के भनौँ, विभिन्न चिज हुनसक्छ। त्यो कुरातिर नजाउँ, मलाई खासै नआएको कुरामा फेरि म भन्दिनँ, धेरै गफ हाने जस्तो हुन्छ त्यतातिर, होइन? अब थाहा नै छैन त। म्यासेज वाचन गर्न चाहन्छु सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त। त्योभन्दा अगाडि यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामी हप्ताको सातै दिन आउँछौँ राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। जमुना महत हुनुहुन्छ, सिन्धुलीबाट सुन्दैछु, सबैमा सम्झना माया छ भनिदिनुहुन्छ। त्यस्तै गरेर सुन्दैछु भनिदिनुहुन्छ दिनेश बसेलले, सबैमा सम्झना छ भनिदिनुहुन्छ। लभ you Sunita Yonghang, Lalita Thapa, Kalpu Yonghang, Kalpana, Kajal, Binu, Sabita BC, Rojina, Lija Karki, Lina KC, Anu Chhetri, it's me Luna Karki, all the way from बिटिएमबाट भनिदिनुहुन्छ। गएको ल भनिदिनुहुन्छ। हस्, बिस्तारो जानुस् ल लुना, होइन, लुना बिस्तारो जानुस् ल, ठोकिएला, होइन, रातको समय छ, हराउनु होला। डिमदङ श्याम हुनुहुन्छ, वाउ नाइस भनिदिनुहुन्छ। लक्ष्मी भुजेल हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भनिदिनुहुन्छ। बोल्दैछु सिन्धुलीबाट भनिदिनुहुन्छ। कहाँ बोल्दै हुनुहुन्छ त लक्ष्मीजी? सुन्दै हुनुहुन्छ, सबैमा सम्झना माया छ भनिदिनुहुन्छ। राधिका भुजेल राधा हुनुहुन्छ, नमस्ते दादा, सुन्दैछु सिन्धुली हाल काठमाडौँबाट, बज्ने गीत मार्फत घर परिवार लगायत सम्पूर्ण साथीहरूमा सम्झन चाहन्छु भन्नुहुन्छ। साथै आज मिल्छ भने खेम सेन्चुरीको मिश्री खानेले, होइन, भन्ने भाका बजाइदिन्छु होला भन्नुहुन्छ। ओके छ, ठिक छ। कल्पना साम्पाङ हुनुहुन्छ, भोजपुर घर भई हाल चाहिँ काठमाडौँबाट सुन्दैछु है भन्नुहुन्छ। मामु अञ्जना त्रिपुरारी साम्पाङ, बाबा विनोद साम्पाङ, रञ्जित राई, स्नेहा चामलिङ, मनिषा बान्तुवा, सोना कन्दुङ्गा, प्रतिमा, प्रतीक्षा, उपासना राई, रमला साम्पाङ, त्यस्तै गरेर एमपी विवश लिम्बू, अनि दिलसा राई, दियर दिलपाली, शर्मिला राई, सन्ध्या राई, सोफिया बान्तुवा, अमित के राई, एक्सन विराज राई, रियतमा रितु, नाना उमा ढुङ्गेल, गगन तेह्रथुमे, प्रेम भण्डारी, घायल बिरमान सुनुवार, अन्जिता मल्ल ठकुरी, अन्जान थुलुङ, मिनकुलुङ, लक्ष्मण मगर, लक्ष्मी राई, कमल मुटु पौडेल लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। अस्मी सोताङ हुनुहुन्छ, हाई हेलो सेवारो कार्यक्रम प्रस्तोताज्यू, म मिडियालाई माया गर्ने साथी अस्मी सोताङ सङ्खुवासभाबाट सुन्दैछु भन्नुहुन्छ। छोरी इच्छा लिम्बू, जीवनसाथी उमेश लिम्बू, प्यारी मुना घिसिङ, लक्ष्मी राई, राजविरही काइला, घायल बिरमान सुनुवार, हजारमान राई, अभागी छिरिङ योन्जन, अन्जान थुलुङ, लिम्बू विजयी, त्यस्तै गरेर सुरज राई तुम्छा, होइन, सन्तोष काफ्ले, फुपू सम्झना हङ्गाम लिम्बू, मेनुका लिम्बू तामाङ, जमुना लिम्बू, जीवन पबेन, पूर्वली आकाश राई, सचिन नेवाहाङ राई, अञ्जली श्रेष्ठ, साइली सोनिया कुलुङ, सलिमा नासरिङ, सम्झना टी सुनुवार, तामाङ पञ्च, सोनिया तामाङ, सबिना तामाङ, जनक रजाली मगर लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। तपस्या केसीले पनि सुन्दैछु भन्नुहुन्छ। ईश्वरराज गिरी हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, रामेछाप मन्थली नगरपालिका पुरानो गाउँ 9बाट सम्झँदैछु, सुन्दैछु भन्नुहुन्छ। अनि सम्झनु पर्दाखेरि प्यारो दाई, प्यारी श्रीमती सङ्गीता गिरी र छोरो इशान गिरीलाई धेरै माया सम्झना छ है भन्नुहुन्छ। शुभरात्रि भन्नुहुन्छ। विष्णु परियार सबैमा शुभरात्रि छ भन्नुहुन्छ। सुमित्रा राणा मगर हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। सुन्दैछु हौ भन्नुहुन्छ।
सम्झिनु पर्दा हजुरको लागि उदयपुर रूपाटारमा हुनुहुने मम्मी बाबा सिस्टरहरू निर्जला राणा मगर, सबी सुनुवार, छोरा निश्चल खपाङ्गी मगर, मुटु सम्झना मगर, राजन सुनुवार, अनिता खपाङ्गी मगर, शर्मिला सरु मगर, त्यस्तै निरु मगर, त्यस्तै गरेर सुजु मगर, गीता मगर लगायत सबैमा सम्झना छ है भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। सरिता लिम्बू हुनुहुन्छ, नमस्ते, बिर्तामोडबाट सरिता लिम्बू। शुभरात्रि भाइ सन्तोष लिम्बू, प्रेम भण्डारी, कोइन्सुमी, सलिमा नाछ्रिङ, फाल्गुनी फियाक, योङहाङ, मिडिया प्रेमी सुशान्त थामी, पवित्रा टी बम्जन, एमपी विवास लिम्बू भन्नुहुन्छ, एनअल भन्नुहुन्छ। मुना कोइन्ची बीले सबैमा शुभरात्रि छ भन्नुहुन्छ। बिरे लामा हुनुहुन्छ, बिरे लामाले पनि कार्यक्रम सुन्दैछु है ललितपुर काठमाडौँबाट, सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। कुमारी योङहाङ लावती हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है पाँचथरबाट, सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ। प्रकाश केसीले पनि कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ भने उहाँले गीत रोजाइमा पार्नुभएको छ। प्रयास गर्छु, समयले साथ दिएसम्म राख्नेछु पनि भन्न चाहे। धनु गजमेर हुनुहुन्छ, सेयर गरेको छु ल दादा भन्नुहुन्छ। विशेष रूपमा धन्यवाद धनुजी। किन यो भनिरहेको छु भन्दाखेरिमा साथीहरू धेरैले सुन्ने गर्नुहुन्छ, धेरैले म्यासेज पठाउनुहुन्छ अनि धेरैले साथीहरूको नाम पनि लिइराख्नुहुन्छ कि, अनि मलाई लाग्छ यति धेरै साथीहरूको नाम लिनुहुन्छ, यति धेरै साथीहरूले के सुन्नुहुन्छ त जस्तो लाग्छ। यो रियल हो है, मैले सोचेको कुरा भनेको। अनि साँच्चीकै यति धेरै साथीहरूले सुन्नुहुन्छ होला त, यति धेरै साथीहरूको नाम लिनुभएको छ भनेर भन्छु कि ती सबै साथीहरू जुन जुन साथीहरूलाई तपाईँले सम्झिनु भएको छ, उहाँ साथीहरूले साँच्चीकै सुन्नुहुन्छ त भन्ने प्रश्न चिन्ह मेरो मनमा खड्किन्छ। त्यो भएर पनि सेयर गरिदिनु भनिरहेको हुन्छु। नत्र खासै म भन्ने मान्छे त होइन, बोल्ने मान्छे त होइन, तर कहिलेकाहीँ भनिरहेको हुन्छु। त्यस्तै हुनुहुन्छ जमुना महतले पनि सिन्धुलीबाट सुन्दैछु भन्नुहुन्छ। कल्पना घिसिङले पनि सबैमा शुभरात्रि छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। सयात रिमेश अन्जन राईले पनि कार्यक्रम सुन्दैछु भन्नुहुन्छ खोटाङबाट। बज्ने भाका चाहिँ दादा हजुरलाई अनि मुटु मिलन समर्पण मिना थापा, मुनु सपना मगर, दादा निमबहादुर मगर, प्रेम शाह, दावा एसआरपी भनेको दावा शेर्पा होला होइन, नवीन राई, कार्की तिलक, जीवन चामलिङ, अतित अन्जन राई, पूर्वली आकाश राई लगायत सबैमा समर्पण गर्न चाहन्छु भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु भन्दै अब के म्यासेजहरू बाँकी छन् त्यो म्यासेजहरू चाहिँ अहिले एकैछिनमा वाचन गर्नेछु भन्दै यति बेला एउटा गीततर्फ लाग्न चाहन्छु। तपाईँको माझमा गीत राख्न चाहन्छु, मिश्री खानेलाई भन्ने गीत हो जस्तो लाग्छ होइन। यो गीत यति बेलाको माझमा राख्न चाहन्छु। मिश्री खानेलाई खेम सेन्चुरी अनि शान्तिश्री परियारको आवाजमा यो गीत छ। यति बेलाको समयमा छोटो मिठोमा, त्यसपछि आउँछु। रेडियो सुन्दै गर्नुहोला, मेसेजहरू पनि पठाउँदै गर्नुहोला है त।
के पठाउ चिनी मिर्ची खानेलाई, मनैदेखि पठाए सम्झनाको कोसेली, बिर्सी जानेलाई, बिर्सी जानेलाई, बिर्सी जानेलाई, बिर्सी जानेलाई, मनैदेखि पठाए सम्झनाको कोसेली, बिर्सी जानेलाई, बिर्सी जानेलाई।
मिश्री खानेलाई यो गीत तपाईँको माझमा राखेँ। कार्यक्रममा एसएमएस दोहोरी अन एयर भइराखेको छ। आवाजमा म श्रीराज महत छु। साथमा तपाईँ हुनुहुन्छ यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ भन्ने आशा छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। अनि लगभग कार्यक्रमको समय अवधि पनि सकिन सकिन लागिसकेको छ। केही मेसेजहरू छन्, म फटाफट मेसेज वाचन गरिहाल्छु है। अब धेरै ल्याङ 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 कुराकानी गरेर के बस्ने जस्तो पनि लाग्यो क्या। अन्तिम अन्तिममा आइसकेको छु, साथीहरूलाई पनि निन्द्रा लागिसक्यो होला, कति कराउँछ यो भन्ने हुन्छ। मेरो मनले चाहिँ त्यो सोचिरहेको छु, यो कति बोल्छ कति बोल्छ अनि त्यो भएर पनि हो। अनि साथीहरू अब बिस्तार बिस्तार निदाउने तर्खर गर्दै हुनुहुन्छ होला पनि। अनि त्यो भएर पनि मैले यहाँहरूको कुरालाई मध्यनजर गर्दै मेसेज वाचन गर्ने निधो गरेँ। अमित याखाले सबैमा सम्झना माया छ भन्नुहुन्छ। बिमा गजमेर हुनुहुन्छ, कार्यक्रम सुन्दैछु इन्डियाबाट, बिमा गजमेर हो भन्नुहुन्छ। बिमा गरिदिनुहुन्छ मेरो पनि भन्न चाहे भन्दाखेरिमा जिस्केको। अब बज्ने भाका चाहिँ घर परिवार सबैजनालाई सुनाउन चाहन्छु अनि सबैमा सम्झना शुभरात्रि भन्न चाहन्छु भन्नुहुन्छ। रियात्मा किराँती हुनुहुन्छ, मिस you all भन्नुहुन्छ। सृजना श्रेष्ठले हेलो श्री सर भन्नुहुन्छ। हेलो हजुर, मेरो नि घर छैन, दिलमा बस्ने मान्छे नै छैन भन्नुहुन्छ। दिलमा बसाल्ने मान्छे नै छैन भन्नुहुन्छ धनु गजमेर। के भएको यो है? हेर त हेर। सुहानी योङाङ हुनुहुन्छ, सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ। यस्तो पहिला पहिलाको हजुरआमाले होइन, हजुरबुवा हजुरआमाहरूले के भन्नुहुन्थ्यो, हेर त हेर हेर फलानाकी छोरीले के भनेको। आया ल ठिक छ, अन्यथा नजाओस्, तर कुरा त्यस्तो आउँथ्यो भन्न खोजेर मात्र भनेको, कुरा मेरो दिमागमा आयो त्यही कुरा भनेको। सुरेश थापा हुनुहुन्छ, शुभरात्रि सोफिया बान्तुवा भन्नुहुन्छ। बान्तुवा सोफिया राईलाई भन्छु र सबैमा सम्झना पनि गर्न चाहन्छु भन्नुहुन्छ। खोटाङबाट सुरेश थापा भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। त्यस्तै गरेर हुनुहुन्छ यति बेला म्यासेजहरू मैले लगभग वाचन गरिसकेँ कि जस्तो लाग्यो। हुनुहुन्छ रञ्जित राईले पनि श्रीराज सर दोहा कतारबाट रञ्जित राई हो है भन्नुहुन्छ, कार्यक्रम सुन्दैछु भन्नुहुन्छ। पवित्र राई, प्रतीक्षा चामलिङ राई, हिर्सु राई, एल्सना कुलुङ राई, जेनी लिम्बू, कल्पना साम्पाङ, त्यस्तै रिया होदम्बा, रिया तमा किराँती, रामलाल सुमन, अन्जान थुलुङ लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। सरगम थामीले पनि सुन्दैछु भन्नुहुन्छ। मलाई कसैले मूर्ख बनाएन, मैले कसैलाई मूर्ख बनाउन सकिनँ। आज म रमिला तामाङ अनि अप्सरा खड्का 2 घन्टा फोनमा बोल्यौँ, तपाईँको बारेमा मिठो कुरा गऱ्यौँ। अब मोरीहरूले के कुरा गर्यो होला त, मलाई पो अचम्म लाग्यो। के कुरा भन्यो होला त है, हत्तेरिका। यो जब जब केटीहरू केटीहरू बिचमा भेटघाट हुन्छ अरे, ओहो यस्तो उस्तो भन्ने हुन्छ अरे भन्छन्, के भन्यो होला त मेरो बारेमा, हत्तेरिका। अब कसले भन्छ त मलाई के भन्यो कसो भन्यो भन्ने कुरा है। के भन्नुभयो है तपाईँहरूले कुरा त्यस्तो? निकै गम्भीर कुरा आयो कि ख्यालठट्टा हाँसी मजाक मात्र आयो कि के भयो त अब भन्नुहोस् ल भन्न चाहेँ। कार्यक्रम श्रीराज महत सरलाई सम्म झुक्याउन सकेन, धिक्कार छ भन्दै हुनुहुन्छ। किन झुक्याउनु पऱ्यो र? कार्यक्रम लाइभ त चार पाँच ठाउँ सेयर गरिदिएको छु है, खै अरूले चाहिँ खासै सेयर गरेको देख्थिनँ भन्नुहुन्छ। गर्दै हुनुहुन्छ हजुर। त्यस्तै गरेर हुनुहुन्छ यति बेला मिरसिङ अस्मी हुनुहुन्छ। सबैमा सम्झना माया जोरले सेवा दादा, म पनि सुन्दैछु है, खोटाङ घर भइहाल्छ है, मालदिप्सबाट भन्नुहुन्छ। मैले नाम सही उच्चारण गरेँ त अस्मीजी? सबैमा सम्झना छ भन्नुहुन्छ। प्रकाश केसीले पनि सुन्दैछु भन्नुहुन्छ। सोना कन्दुङ हुनुहुन्छ, श्रीराज महत सर, त्यो जसले धेरै साथीहरूको नाम लिएको छ उनीहरूले चाहिँ कार्यक्रम सेयर गरोस् अबदेखि भन्नुहुन्छ। होइन, सबैले सेयर गरिदिनु होला भन्न चाहेको नि, मेरो मनमा लागेका कुराहरू भनेको त्यो पनि होइन। साथीहरूको नाम धेरै आउँछ अनि साथसाथै सबैले सुन्नुभएको छ कि होइन, छैन होला, सुन्नुहुन्छ कि होइन, सुन्नुहुन्न होला भनेर चाहिँ मैले मनमा नै कुरा खेलाउने गरेको कुरा तपाईँलाई भनेको। ठिकै छ, सेयर गर्नुहोस् नगर्नुहोस् त इच्छा तपाईँको हो नि त, तर मैले चाहिँ त्यो सोध्छु भनेको के। बसन्त श्रेष्ठ इटहरी 19 तरहरा कोरियन चोक सुनसरीबाट सुन्दैछु भन्नुहुन्छ। सम्झनु पर्दा आरके थापा दाजु, वरुण चञ्चले राई, गणेश श्रेष्ठ, आशिष नयन बस्नेत, हिमा राई, काली कमला उनेम, निर्मला उनेम, रत्नबहादुर थापा, अञ्जना यात्री, प्यारी साम्पाङ, दिलो सानो याम्फू, प्रवीण मगर, कमला मुखिया, मुना मुखिया, सृजना मुखिया, दिलसा राई, योगेन्द्र बस्नेत, एक्सन विराज राई, नानु निर्मला शाह, अलका बान्तो, हरि रुम्बा लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। सरस्वती राईले पनि कार्यक्रम सुन्दैछु, रामेछाप गुप्तेश्वर घर भइहाल्छ काठमाडौँबाट भन्नुहुन्छ। अनि अब बज्ने भाका मिठो स्वरको धनी दाइ हजुरको लागि साथीहरूमा मलाई सरस्वती भनेर चिन्ने नचिन्ने सबैमा अब बज्ने गीत समर्पण गर्न चाहन्छु भन्नुहुन्छ।
दाइ मिल्छ भने 35 मिनटको गीत पठाइदिनु त, लाउँथे माया घातै घात भो भन्ने गीत भन्नुहुन्छ। यो गीत मैले भेटिनँ हजुर, 35 मिनटको। अरू साथीहरूलाई भन्नुहोस् पनि भन्न चाहेँ, 35 मिनटको गीत छैन, मैले भेटिनँ है भन्न चाहेँ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिँदै अब चाहिँ छुट्टिनुपर्छ। सम्झिनु भएको छ, कसरी लिनुभएको छ कार्यक्रमलाई, त्यो पनि भन्नु होला पनि भन्न चाहेँ। भन्दै अब हाम्रो भेट भोलि बिहान हुन्छ। फ्रिक्वेन्सी मोडुलेसनबाट चाहिँ हाम्रो भेट भोलि बिहान हुनेछ भने अन्य माध्यमबाट चाहिँ हामी अनलाइनका माध्यमबाट चाहिँ सबै 24 घन्टा हामी आउँछौँ, तपाईँको माझमा आइरहेका छौँ भन्दै अन्तिममा तपाईँ राख्दै म श्रीराज महत पनि छुटिन चाहन्छु। सुनेर साथ दिनुभयो, कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, सम्पूर्ण साथीहरूलाई मनैदेखि धन्यवाद दिन चाहेँ। अनि साथसाथै रातको समय छ, स्वास्थ्य ख्याल गर्नुहोला, पानी छेउमा ल्याएर राख्नुहोला, राति पिउने बानी छ भने। त्यस्तै गरेर ग्यासको रेगुलेटर अफ गर्न बिर्सिनु भयो कि ध्यान दिनुहोला, झ्यालडोका बन्दिलो पारेर सुत्नुहोला पनि भन्न चाहन्छु भने। अर्को कुरा भन्नुपर्दाखेरिमा रातको समयमा विद्युतीय उपकरणहरू चार्जिङमा राखेर नछोड्नुहोला, नसुत्नुहोला भन्दै तपाईँको माझमा यति बेला एउटा गीत राख्न चाहन्छु, रामेछापको सिन, होइन? यो गीत तपाईँको माझमा राख्न चाहेँ अन्तिममा है। एकदम राम्रो छ, रामेछापको वर्णन गरिएको छ। यो गीत राख्ने प्रयास मेरो रहन्छ अन्तिममा पनि भन्न चाहेँ। कति राम्रो रामेछापको सिन। यति बेलाको समयमा तपाईँको माझमा यो गीत राख्दै राख्दै म श्रीराज महत छुटेँ। यसमा आवाज दिनुभएको छ शिव सागर खड्का, शान्तिश्री परियार अनि शब्द विनोद कार्कीको रहेको छ भने जुन आकाश टिभीबाट बजारमा उपलब्ध भएको छ, हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ भन्दै म श्रीराज महत छुटेँ। हवस् त, नमस्कार, शुभरात्रि, मिठो सपनीको कामना गरेँ है त।
हिमाली भेग डाँडा काँडा आइयो गोकुल गङ्गा, हिमाली भेग डाँडा काँडा आइयो गोकुल गङ्गा। गर्जङ गाउँको कुनेटोमा भेट भो तिमीसँग, गर्जङ गाउँको कुनेटोमा भेट भो तिमीसँग। ए हो, कति राम्रो रामेछापको सिन। तिम्रो मात्र छटपटी, तिम्रो मात्र याद आउँछ, कहिले आउला सँगै हुने दिन। तिम्रो मात्र छटपटी, तिम्रो मात्र याद आउँछ, कहिले आउला सँगै हुने दिन।